पार्टीबाट कारवाही गरेको मान्छेले उहाँलाई विश्वासको मत दिन जान सक्छन् त? कस्तो होला त?
होइन, सांसद त हुनुहुन्थ्यो नि त।
मिल्छ? सांसद त उहाँले बनाएको सांसद हो र नेपाली जनताले सांसद बनाएर निर्वाचित गरेर पठाए, उहाँले निकाल्न नसक्ने भएर त्यो बाँकी रहेको हो। उहाँले पार्टीबाट जुन पार्टीको अध्यक्षले हामीलाई निकालिदिएर तिमीहरू चाहिन्नौ भनिसक्यो, अनि तपाईँलाई हाम्रो धेरै विश्वास छ भने मत दिन जाने। एमसीसी अमेरिकाबाट निर्देशित हुन्छ, नेपाल सरकार निर्देशनमै दिन पाउँदैन। हाम्रो कानुन मिच्ने, हाम्रो सार्वभौम सत्तामा आँच पुर्याउने, हाम्रो जमिनमाथि कब्जा गर्ने, अनि एकलौटी रूपमा त्यसबाट उत्पन्न हुने जति बेनिफिट छ, अब यतिसम्म कि ब्याङ्कमा रहेको पैसाको ब्याज पनि एमसिसीले लिने, अनि अर्को हामीले 13 अर्ब भन्दा बढी रकम हामीले पनि दिनुपर्ने, त्यो नेपालले अनुदान दिनुपर्ने, अनि त्यो योजनाहरू केही गरी त्यो रद्द भयो भने त्यो नेपाललाई फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न छैन। नेपाल सरकारले कुनै निर्देशन दिन नपाउने, नेपाल एउटा राज्य हो, नेपाल राज्यले आफूले आफ्नो कार्यालयलाई निर्देशन दिन नपाउने, त्यो एमसिसीले जे दिन्छ त्यो मान्नै पर्ने, यस्ता किसिमका त्यहाँनिर यी कुराहरू परिवर्तन हुनु पर्यो, हटाउनु पर्यो।
ती कुराहरू संशोधन भयो भने, परिवर्तन भयो भने
र यदि अनुदान हो भने अनुदानलाई पारदर्शी बनाउनुको लागि, त्यहाँ भ्रष्टाचार नहोस् भन्नुको लागि, कर्मचारी भर्ती पनि निष्पक्ष होस् भन्नुको लागि लेख्ने कुरा हामी मान्छौँ। तर एउटा कुनै देशसँग एउटा विकासको लागि भएको करार सम्झौता संसदबाट अनुमोदन गर्न मिल्दैन र संसदबाट अनुमोदन गरेर नेपालको संविधान र कानुनभन्दा त्यसलाई माथि राख्ने कुरा यो त एउटा स्वतन्त्र देशको स्वतन्त्रतामाथि नै घात पुर्याउने कुरा हुन्छ। नक्साको कुरा गर्नुभयो, जब भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको भूभागलाई सामेल गरेर उसले प्रकाशित गर्यो, तपाईँले पनि नेपालको नक्सा प्रकाशित गराउँदा उहाँले मान्नु भएन। उहाँले प्रतिनिधि सभामा उभिएर के जवाब दिनुभयो भने नक्सा चाहियो, जहाँको भूभाग हालेर पनि देखाए पनि भयो नि, म त जमिन फिर्ता ल्याउँछु भनेर उहाँले त्यो नक्सा प्रकाशित गर्न मान्नु भएन। तर पछिल्लो कालमा जो भारतका रक्षा मन्त्रीले हाम्रो लिपुलेखसम्म जाने बाटो भनेर हाम्रो क्षेत्रबाट बाटोको उद्घाटन गर्नुभयो र नेपालमा अब आन्दोलन सुरु भयो, प्रत्येक देशभक्त नेपालीहरूले सडकमा निस्किने स्थिति उत्पन्न भयो, सदनमा विरोध भयो, पार्टीभित्र विरोध भएपछि उहाँले बाध्य भएर त्यो नक्सा प्रकाशित गर्नुभएको यथार्थ हो। तर के गर्नुभयो त? नक्सा प्रकाशित त भयो, जब त्यो सम्बन्धी सम्पूर्ण चर्चा गरेर आफ्नै शिक्षा मन्त्रालय अन्तर्गत निकालेको पुस्तिकामाथि उहाँले प्रतिबन्ध लगाइदिनु भयो।
अहिले त त्यो नक्सा नछाप्नेलाई कारवाही गर्ने भनिरहेछ।
त्यो होइन।
नमस्कार, म तीर्थ कोइराला, अतुल्यमा यहाँहरूलाई स्वागत छ। नेकपा एमाले अहिलेको चर्चाको शिखरमा छ। कहिलेकाहीँ लाग्छ यो पार्टी फुट्नै आँट्यो, कहिलेकाहीँ लाग्छ यो पार्टी अब जुटिहाल्यो। यसका कार्यकर्ता, यसका शुभचिन्तक मात्रै होइन, देशका हरेक नागरिकको चासोको विषय बनेको नेकपा एमाले अब के हुन्छ? हामी नेकपा एमाले र अहिले सत्ताधारी दल भएको कारणले सरकारको विषयमा पनि उत्तिकै चासो राखेर बसिरहेका छौँ। यो चासोको भित्र विवादको जडमा बस्नु भएर आफूलाई लगातार लगातार आफूलाई लागिरहनुभएका यसका पूर्व उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री भीम रावलसँग हामी आइपुगेका छौँ। स्वागत छ।
धन्यवाद।
अनि यो एमाले भन्ने पार्टी कहिले फुट्छ? अब ठिक्क फुट्न ठिक्क पर्यो भन्ने सुनिन्छ, कहिले फुट्छ?
9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी ओलीजीले त्यो अधिवेशनबाट निर्मित पार्टीको विधान बमोजिम हिँड्नुभयो भने अनि 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई मान्नुभयो भने पार्टी फुट्नुपर्ने कुनै पनि कारण छैन। तर ती सम्पूर्ण कुरा उल्लङ्घन गरेर अगाडि जाने क्रम उहाँले रोक्नु भएन भने उहाँले नै तपाईँले भन्नुभयो जस्तै कुन दिन मुहुर्त हेरेर यो पार्टी विभाजन भयो भनेर उहाँले नै भन्नुहुन्छ होला। हामी त्यो नहोस् भनेर त्यसलाई रोक्नुको लागि कटिबद्ध भएर लागेका छौँ।
उहाँ त यहाँहरूले फुटाउन आँट्नुभयो भन्ने भन्नुहुन्छ नि, उहाँ मात्रै होइन, उहाँसँग रहनुभएका अरूको पनि त्यही भनाइ छ।
तथ्यलाई हेरौँ न, जब गत फागुन 23 गते अदालतले माग हुँदै नभएको विषयमा प्रवेश गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन भएको र नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनर्जीवित भएर अलग अलग भएको भनेर फैसला गर्यो। त्यो फैसला गरिसकेपछि स्वत नेकपा एमालेको केन्द्रदेखि स्थानीय तहसम्म यसका जनसङ्गठनहरू पूर्ववत पुनर्जीवित हुनुपर्ने हो। तर के गर्नुभयो केपी ओलीजीले? फागुन 28 गते हामीलाई कसैलाई खबर नगरी, केन्द्रीय कमिटीका आधाभन्दा बढी सदस्यहरूलाई कुनै जानकारी नगराई उहाँले बैठक गर्नुभयो र त्यो बैठकबाट केन्द्रीय कमिटी भङ्ग भएको घोषणा गर्नुभयो, विधान संशोधन भएको घोषणा गर्नुभयो र हामीहरूलाई जिम्मेवारीबाट मुक्त गरेको घोषणा गर्नुभयो।
तर अहिले त फेरि जेठ 2 गते अगाडिको अवस्थामा गयो भन्ने उहाँकै वक्तव्य आइसक्यो। अब त्यो त प्रसङ्ग पुरानो भयो नि।
म त्यो प्रसङ्ग यसलाई जोड्न चाहन्छु, किनभने उहाँले त्यसरी घोषणा गर्नुभयो, ती सबै कुराहरू के थिए भने हाम्रो पार्टीको विधान विपरीत थिए। कुनै कुनैले उहाँसँग निकट साथीहरूले हामीले विधानअनुसार गरेको हौँ भनेर भनेको पनि मैले सार्वजनिक रूपमा सुने। तर म तपाईँको यो कार्यक्रम मार्फत उहाँहरूलाई नेकपा एमाले पङ्क्तितर्फबाट प्रश्न सोध्न चाहन्छु। नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको कुन धारा बमोजिम उहाँले केन्द्रीय कमिटी विघटन गर्नुभयो, राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्नुभयो, केन्द्रीय कमिटीका हामी निर्वाचित व्यक्तिहरूलाई जिम्मेवारी मुक्त गर्नुभयो, त्यसको उहाँहरूले जवाब दिनुपर्छ। अब तपाईँले भनेको दोस्रो प्रश्न त्योसँग मैले किन जोडेको भने यो भन्नुको तात्पर्य के थियो भने पार्टी विधान बमोजिम चल्नुपर्छ र नेकपा एमाले पुनर्जीवित भएपछि त्यो नेकपा एमाले सिँगै पुनर्जीवित हुन्छ भन्ने हाम्रो धारणा हो। पछि उहाँले जुन 6 बुँदे अगाडि सार्नुभयो त्यसको बुँदा नम्बर 1 मै उहाँ के भन्नुहुन्छ भने जेठ 3 गतेभन्दा अगाडि जाने कुरा गर्नुहुन्छ। 3 भनेको के हो? 3 गते नेकपा एमालेको केन्द्रीय कमिटी भङ्ग भइसकेको थियो एकताको प्रयोजनको लागि। हामी पदाधिकारीबाट हटिसकेका थियौँ, त्यसैले उहाँ 3 गते भन्नुहुन्छ, त्यो नै जालझेलपूर्ण भयो। अनि अर्को कुरा तल्लो वाक्यमा उहाँ के भन्नुहुन्छ भने नेकपा एमाले नभनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकतामा भूमिका खेल्ने कमरेडहरूलाई आधार बनाएर अनि जेठ 2 गते अनि आधार बनाएर पार्टीलाई अगाडि बढाउने भन्नुहुन्छ। यसको अर्थ के हो भने उहाँले पार्टीको विधान मिचेर जसरी मान्छेहरूलाई मनपरी किसिमले राख्नु भएको छ, जसले पार्टीमा कुनै योगदान गरेको छैन, यो पार्टीको निर्माणमा कुनै भूमिका छैन, ती व्यक्तिहरूलाई लिएर राख्नु भएको छ, उहाँहरूलाई प्राथमिकता दिएर हामी जस्तोलाई जिम्मेवारीबाट मुक्त गरेको कुरालाई यथावत राखेर अगाडि बढ्ने कुरा त बुँदा नम्बर 1 मा लेख्नु भएको छ एउटा। दोस्रो बुँदा नम्बर अर्को बुँदामा के लेख्नु भएको छ उहाँले भने मातहत कमिटी र जनसङ्गठनहरूलाई मूलभूत रूपमा जेठ 3 गतेभन्दा अगाडि फर्काउने, दुई पनि छैन, 3 भन्दा अगाडि फर्काउने। त्यसको तात्पर्य के भयो मूलभूतको? कानुनमा मूलभूत भनेको मलाई मन लागेको कुरा म फर्काउँछु, मन नलागेको कुरा फर्काउँदिनँ। त्यसकारण उहाँको 6 बुँदेलाई हामीले
त्यो त होइन, यो कानुन चाहिँ तपाईँ कानुन जान्ने भएर उहाँले ऱ्यान्डमली लेख्या पनि हुनसक्छ नि।
होइन धेरै विचार गरेर उहाँले भन्नुभएको कुरा कसरी प्रमाणित हुन्छ भने अदालतले पछिल्लो समयमा जब उहाँले गठन भएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी अवैध हो भनेर भनिसकेपछि त उहाँलाई त सजिलो थियो, ए त्यसो भए ल ठिक छ नि त, हामी अब पुरानै केन्द्रीय कमिटी, थाई कमिटी, पोलिट ब्युरो सबैको बैठक गरौँ भन्नु सजिलो हुन्थ्यो। तर उहाँका निकटतम दुईजना व्यक्तिहरूले हामी पुनरावलोकनमा जान्छौँ, हामी त्यो मान्दैनौँ भनेर उल्टो अदालतलाई कटाक्ष गरेको मैले सार्वजनिक सञ्चार माध्यममा सुने। त्यस कारण त्यो उहाँले नबुझेर भनेको होइन कि उहाँको त्यो सम्पूर्ण गतिविधि हेर्दा जुन अघि तपाईँले उहाँले हामीलाई आरोप लगाउनुहुन्छ भन्नुभयो, मैले यी तथ्यहरू, अकाट्य तथ्यहरू अगाडि राखेर मैले भनेको छु। उहाँ नै स्वयं पार्टी एकता चाहनुहुन्न। यो जसरी उहाँले नेकपा नेपाल कम्युनिस्ट पार्टी विभाजन हुँदा उहाँलाई खुसी लाग्यो, उहाँ हर्षित हुनुभयो, अब नेकपा एमालेलाई पनि विभाजनकै दिशातर्फ उहाँले कतै धकेल्न खोज्नु भएको हो कि भन्ने कुरा यी घटनाक्रम र उहाँका अभिव्यक्तिहरूबाट देखाउँछ।
तर अब उहाँले बिचमा पटक पटक प्रयास गरे होइन, वार्ता गरिराख्नु भएको छ, विभिन्न अब सेकेन्ड ऱ्याङ्कको लिडरहरू दोस्रो तहमा भएको नेताहरूलाई बोलाएर कुरा गरिराख्नु भएको छ, स्वयं अब अहिले माधव नेपालसँग कुरा गरिराख्नु भएको छ। त्यसले गर्दा विभाजनतिर ओली भन्नुको त तुक छ जस्तो मलाई त लाग्दैन त सर।
पहिलो कुरा त अहिले उहाँले कुनै कुरा गरिरहनु भएको छैन, एक। दोस्रो, 9औं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन अनुसार त्यसको निर्णय बमोजिम अगाडि बढ्न र त्यो पार्टी विधानबाट निर्णित कुराहरूलाई स्वीकार गर्नुको लागि कुनै वार्ता गरिरहनै पर्दैन। त्यसकारण मैले उहाँसँग बालुवाटारमा भेटेर आफ्नो कुरा राख्दाखेरि पनि र हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले उहाँलाई दुईपटक 6 बुँदे लिखत पत्रको रूपमा उहाँलाई दिँदाखेरि पनि त्यहाँ प्रष्ट रूपमा के भनेको छ भने अघि मैले जुन कुरा भने त्यसलाई नदोहोऱ्याउन चाहन्न म, त्यो कुरा तपाईँ मान्नुहोस् न, अरू के लामो कुरा छ र भने हामीले पटक पटक भन्यौँ। अब त्यही कुराको लागि वार्ता किन गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा, जे होस् दुईजना नेताको बिचमा सहमति भयो, 10 जनाको कार्यदल बन्यो, हाम्रो तर्फबाटको संयोजक म थिएँ। उहाँले के गर्नुभयो, त्यो कार्यदलको पहिल्यै दिन उहाँका दुईजना साथीहरू अनुपस्थित हुनुभयो।
अनि त्यसको दोस्रो तेस्रो बैठक बसाउनु खोज्दा उहाँहरूले त्यसलाई त्यत्तिकै टालटुल गरिदिनु भयो। मलाई नै त्यसको आचार संहिता, कार्यविधि र कार्यक्षेत्रको बारेमा मसौदा गरेर उहाँहरूलाई उपलब्ध गराउने अनि उहाँहरूले त्यसमा लागेको कुरा मलाई भनेर अन्तिम रूप दिने कुरा भएको थियो। मैले भनेकै दिन मसौदा गरेर उहाँहरूलाई पठाएँ, त्यसमा उहाँहरूले कहिले टिप्पणी गर्नु भएन, त्यसलाई पारितै हुन दिनु भएन। अनि अर्को कुरा, जब उहाँले एकता चाहनुहुन्थ्यो भने जो व्यक्तिसँग उहाँले पहिलो चरणको 4 घन्टा वार्ता गर्नुभयो, वरिष्ठ नेता माधव कुमार नेपालजी र कार्यदलको 10 जना जुन हामी थियौँ र हाम्रो तर्फबाट म संयोजन गरिरहेको थिएँ, हामीलाई नै पार्टी सदस्यबाट निकालिदिनु भयो। अब अनि वार्ता चाहने, एकता चाहने व्यक्तिले यस्तो गर्छ होला, म यो तथ्य कुरा राखिराखेको छु। त्यसकारण मान्छेले कसले के भन्छ भन्ने कुरा भन्दा पनि तथ्यहरूले आफै के बोल्छन् भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
अब यहाँले अब ओलीको कुरा गर्नुभयो होइन, 9औं महाधिवेशनबाट अध्यक्ष हुनुभएको हो। त्योभन्दा अगाडि ओली कहाँ हुनुहुन्थ्यो भन्दाखेरि मान्छेहरूले के भन्छन् भने ओली त माधव नेपालकै गर्भगृहबाट आएको हो। 8औं महाधिवेशनसम्म त उहाँ त माधव नेपालले नै सपोर्ट गरेको, उहाँले माधव नेपाललाई सपोर्ट गरेको, सँगै हुनुहुन्थ्यो नि, यहाँ पनि सँगै हुनुहुन्थ्यो होइन। यहाँ किनभने माधव नेपालसँग सुरुदेखि नै नजिक हो होइन, मैले बुझेसम्म। भनेदेखि त्यो प्रवृत्ति, त्यो व्यक्ति, त्यो सबै कुरा हुर्काउनमा यहाँहरूको चाहिँ हात छैन।
यो कस्तो हुन्छ भने पार्टीमा जब सङ्गठित रूपमा मान्छे काम गर्न थालिसकेपछि त्यहाँ कुनै पनि व्यक्तिलाई नकार्न मिल्दैन जबसम्म ती व्यक्तिहरू पार्टीभित्र रहन्छन्। यो नकार्ने काम केपी ओलीजीले मात्रै गर्नुभएको छ हामीहरूलाई, अन्यथा पार्टीको सङ्गठनभित्र, त्यसको अनुशासनभित्र, अझ यो मार्क्सवादमा त अन्तरसङ्घर्ष भन्ने तपाईँलाई थाहा छँदैछ। अनि अन्तरसङ्घर्ष र पार्टीको विधान अन्तर्गत जनवादी केन्द्रीयता अनुरूप मान्छे त्यहीँभित्र काम गरिरहन्छ नि। उहाँले पार्टीभित्र काम गरिसकेपछि जबसम्म उहाँ त्यो पार्टीभित्र रहनुहुन्थ्यो उहाँका गलत कुरालाई आलोचना गर्ने, त्यसको खण्डन गर्ने, अरू कुरा त उहाँ काम गरिरहने हुनुभयो नि। त्यस अर्थमा त हामीसँगै हुनु त स्वाभाविकै हो नि। तर त्यसको अर्थ यो होइन कि हिजो हामीसँगै भएको हुनाले अहिले थियो नि।
त्यो बेला पनि कन्ट्राडिक्सन थियो
सातौँ महाधिवेशनपछि पार्टी झनै विभाजन हुन थाल्यो, म त्यसको संयोजन गर्ने मान्छे मै हुँ। नौ महाधिवेशनपछि पार्टी त विभाजनको दिशातिर गइरहेको थियो, दुईजना नेतालाई एक ठाउँमा राखेर मिलाउने मान्छे नै मै हुँ। त्यो दोस्रो पटक पनि आठौँ महाधिवेशनको बेला पनि गम्भीर समस्याहरू उत्पन्न भएका थिए। त्यो गम्भीर समस्या उत्पन्न हुँदा पछि मिलाउँदाखेरि जब त्यहाँ मतगणना भइसकेपछि समस्या उत्पन्न भयो, नेताहरूलाई राखेर त्यो
भनेको जनकपुर अधिवेशनबाट सुरु भयो यो।
होइन, त्यो त छैटौँ महाधिवेशनबाटै सुरु भयो, तपाईँलाई थाहा छैन, पार्टी नै विभाजित भयो। यद्यपि त्यति बेला वर्तमान पार्टीका अध्यक्ष केपी ओलीजी र माधव कुमार नेपालजीहरूको बिचमा छैटौँ महाधिवेशनमा अन्तर्विरोध थिएन, तर सातौँ महाधिवेशनबाट त सुरु भइसकेको थियो नि। तर के हुन्थ्यो भने हामी के कुरालाई स्वीकार गर्छौँ, गर्नु पनि पर्छ भने पार्टीभित्र त मान्छे छौन्जेलसम्म अन्तर्विरोध हुन्छ, मतभेद हुन्छ, त्यही कारणले कसैप्रति शत्रुतापूर्ण व्यवहार हुँदैन नि। मान्छेका ठिक कुरालाई ठिक पनि भन्नु पर्यो, बेठिक कुरालाई यी गलत हुन् भनेर आलोचना पनि गर्नु पर्यो। त्यो त पार्टीको प्रणाली हो नि। त्यो गरे बापत आज उहाँले गरेका सबै कुराहरूलाई आँखा चिम्लिनुहोस्, हिजो किन सँगै सङ्गत गर्नुभयो, आज गल्ती गरेपछि पनि ठिक छ भन्नुहोस् भन्ने त त्यसको तात्पर्य हुन सक्दैन नि।
एउटा मलाई बताइदिनुहोस् न, यो एमाले भित्रको जुन विवाद छ, जुन एकदम बिटरनेस होइन, तिक्ततापूर्ण व्यवहार छ, यो सैद्धान्तिक कारणले या व्यक्तिगत कारणले या साङ्गठनिक चाँजो नमिलेका कारणले मूल रूपमा चाहिँ के हो यो?
कतिपय मानिसहरूले यसलाई व्यक्तिगत हो भनेर हलुको बनाउने प्रयास गरिरहेको मैले देखेको छु, सुनेको छु। तर यो मतभेद हुनुको पछाडि गम्भीर राजनीतिक वैचारिक कुराहरू छन्। उदाहरणको लागि जब नेपाल कम्युनिस्ट पार्टी नेकपा एक भयो र त्यसका राजनीतिक विचारहरू, त्यसको विधान हामीले पारित गऱ्यौँ। त्यो गर्नुभन्दा अगाडि हामी निर्वाचनमा संयुक्त घोषणा मार्फत संयुक्त उम्मेदवार लिएर अगाडि गयौँ, जनताको बिचमा गयौँ। जनताले त्यसैमा विश्वास गरेर हामीलाई झन्डै दुई तिहाई मध्ये, यद्यपि दुईटा पार्टीको फरक फरक चुनाव चिन्ह थियो, त्यो फरक फरक चुनाव चिन्हमा जनताले मत दिए तापनि हामीले निर्वाचनपछि पार्टी एक भएको घोषणा गऱ्यौँ 2075 साल जेठ 3 गते, र घोषणा गरिसकेपछि हाम्रो पार्टी एक भयो। तर के भयो त्यसपछि? केपी ओलीजीले हामीले जुन घोषणापत्रमा उल्लेख गरेका कुरा थिए, जुन हाम्रो राजनीतिक प्रतिवेदनमा हामीले राजनीतिक त्यसको मार्गचित्र तय गरेका थियौँ, त्यसको विपरीत उहाँ काम गर्न थाल्नुभयो सरकारमा बसेर। हामीले राष्ट्रिय हितलाई एक नम्बर प्राथमिकतामा राखेका थियौँ र श्रमजीवी जनताको हित र नेपालको संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र र जुन शासन प्रणाली बनेको थियो त्यो कुरालाई हामीले प्राथमिकता दिएका थियौँ। अब उहाँ त्यो कुरातर्फ जानुभन्दा नव उदारवादको बाटोमा हिँड्न थाल्नुभयो।
दलाल पुँजीपतिहरूको स्वार्थ साधनामा लाग्न थाल्नुभयो र राष्ट्रिय हितलाई प्राथमिकता दिनुको लागि हामीले नेपालको संविधानमा असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र राष्ट्रिय हित अनुकूल त्यसलाई प्रणित गर्ने भन्ने कुरा संविधानमै उल्लेख गरेका थियौँ हामीले। तर उहाँ आइसकेपछि त्यसमा उहाँलाई कुनै चासो सरोकार भएन र उहाँले कुनै पनि काम गर्न थाल्नु भएन।
भनेपछि पार्टीको विधान पनि नाग्यो, देशको संविधानै नाग्यो।
त्यो दुईटा कुरा त भयो भयो, त्यसबाहेक उहाँ के गर्न थाल्नुभयो भने पार्टीको विधान बमोजिम, जस्तो भन्नुहोस् केन्द्रीय कमिटीको बैठक, थायी कमिटीको बैठक, अब उहाँ त्यो बैठकै नबोलाउनु दिशातिर जान थाल्नुभयो। हामीले पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठक बोलाइ माग्नको लागि धेरै ठुलो दबाब दिनु पर्यो। थायी कमिटीको बैठक त 20 जना हामी सदस्यहरूले उहाँले दल विभाजन सम्बन्धी ऐन संशोधन विधेयक किन ल्याउनु भयो, संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन गर्ने विधेयक किन ल्याउनु भयो भनेर छलफल गरौँ भनेर 42 जनामा 20 जनाले जबकि एक चौथाइ भए पुग्थ्यो, हामीले लिखित रूपमा दिँदाखेरि पनि वैशाख महिनामा हामीले दिएको त्यो आवेदन असार महिनामा मात्रै उहाँलाई मन लागेको बेला बैठक बोलाउन तयार हुनुभयो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले यति माग गरेपछि बैठक गरौँ भन्दा उहाँले के भन्नुभयो, तपाईँले यससम्म बैठक गराउने पाइला चाल्नुभयो भने पार्टी फुट्छ, धम्की दिनुभयो र बैठकै हुन सकेन। त्यसैले यहाँ सैद्धान्तिक, वैचारिक, विधि पद्धतिका गम्भीर विषयहरू छन्, राष्ट्रियताका विषयहरू पनि छन्, त्यस कारणले यो मतभेद भएको हो। तर यसलाई त्यसो नगरेर हल्का बनाइदिने अनि दुई तिनजनाको यो पदको लागि झगडा हो भनेर केही व्यक्तिहरूले त्यो प्रयास गरेको देखिन्छ।
तर म त्यसमा पछाडि जान्छु, तर यो एकताको प्रक्रियाकै कुरामा अलिकति जाउँ। एकता गरिँदाखेरि नै होइन दुईटा नेताबिच कुरा मिल्यो, ओली र प्रचण्ड बिच। यहाँहरू त ताली मात्रै बजाउनु भएको जस्तो लाग्दैन
त्यो होइन, हाम्रो 9 राष्ट्रिय महाधिवेशनबाट वामपन्थी शक्तिहरूको म त्यसको पृष्ठभूमि भन्दैछु,
होइन? त्यो नभएको भए, त्यो नभएको भए यहाँहरूले फेरि पक्र्न पनि त सक्नुहुन्थ्यो नि त होइन? अथवा पार्टीले यो डिसिजन गरेर तपाईँहरूको एकता भएको हो, दुईटा पार्टी मिल्यायो, पार्टीको रोल यो छ, पार्टीको रोलै देखिएन त तपाईँहरूको कहाँ?
होइन हामीले भनेको, म यसमा तपाईँहरूलाई अलिकति व्याख्या गरौँ, यसमा अलिकति चर्चा गरौँ। 9 राष्ट्रिय महाधिवेशनले वामपन्थीहरूको बिचमा एकता गर्ने, देशको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने आगामी कार्यभार भनेर तय गरेको थियो। उहाँले के प्रस्ताव ल्याउनु भयो त पार्टी अध्यक्ष केपी ओलीजीले, अब हाम्रो त्यो कार्यभार छँदैछ, अब हामी नेकपा माओवादी केन्द्रसँग एकता गरौँ र हामी एक भएर जाउँ। उहाँले सूर्य चिन्ह पनि मान्नु भएको छ, सूर्य चिन्ह मान्नु भएको छ भनेर ल्याउनु भयो र त्यसपछि हामी अगाडि जाउँ भन्नुभएपछि जब हाम्रो राष्ट्रिय महाधिवेशनले कार्यभार तोकेको छ, फेरि वामपन्थी या कम्युनिस्ट पार्टीहरूको बिचको एकता राम्रै कुरा पनि हो, महानिर्देशनको मार्गनिर्देशन पनि हो, हामीले त्यसलाई मानेको हो। र त्यसलाई मान्नुको साथसाथै हामीले राजनीतिक वैचारिक कुराहरूलाई पनि त राजनीतिक प्रतिवेदनबाट प्रष्ट गऱ्यौँ नि, सङ्गठनात्मक प्रणालीलाई विधानबाट पनि प्रष्ट गऱ्यौँ नि। अब त्यो कुरा उहाँले नमानिदिएपछि त समस्या भएको हो नि। त्यसैले उहाँले प्रस्ताव त अध्यक्षको हैसियतले राख्न सक्नुहुन्थ्यो, राख्नुभयो। त उहाँले राखेको प्रस्तावको औचित्य देशको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने दिशामा अगाडि बढ्छ भन्ने कुरालाई मनन गरेर हामीले ठिकै हो भन्ने त स्वीकार गरेको, तर त्यो स्वीकार हामीले यति गरे होइन नि। त्यहाँ राजनीतिक, वैचारिक, सङ्गठनात्मक विधि प्रणाली पद्धतिका कुराहरू पनि हामीले सँगसँगै स्वीकार गरेको, तर त्यो उहाँले पछि नमानिदिएपछि समस्या उत्पन्न भयो।
अघि तपाईँले व्यक्तिगत कुराको मैले बिचमा क्रस गरेको थिएँ। व्यक्तिगत कुराहरू भन्दाखेरि हल्का बनाउने हिसाबले गर्छन् भन्नुभयो, तर यथार्थ चाहिँ त्यही हो भन्छ। जस्तै माधव नेपाल नेतृत्वबाट हट्नुभयो, एउटा पीडा भएपछि उहाँ छटपटाउनु भयो, तपाईँ उपाध्यक्षबाट हट्नुभयो, अझ सुदूरपश्चिममा चाहिँ नि भट्टजीलाई ल्याएपछि तपाईँको वर्चस्व गुम्यो भनेर चाहिँ नि बढी इरिटेट हुनुभयो, तपाईँ चाहिँ नि एकदमै आक्रोशित हुनुभयो भन्ने चाहिँ होइन त?
एकदमै गलत हो यो। उहाँले मलाई उपाध्यक्षबाट हटाएको त गत फागुन 28 गते हो, हेर्नु छैन, 6 महिना पनि पुरा भएको छैन। तर केपी ओलीजीले सरकार सञ्चालनमा नेपालको राष्ट्रहित विपरीतका गतिविधिहरू, विधि प्रणाली मिच्ने कुराहरूको त मैले कहिलेदेखि कुरा उठाएको छु, यो त सार्वजनिक रूपमा सबै अभिलेखित कुरा हो नि। मैले उहाँलाई दक्षिण एसियामा जुन विभिन्न प्रकारका गतिविधिहरू भए र उहाँले चाहे बिमस्टेक सम्मेलनमा संयुक्त सैनिक अभ्यासको कुरा भन्नुहोस् या चलनचल्तीको भाषामा मानिसहरूले होली वाइन भनेर चिन्छन्, यद्यपि त्यो प्रशान्त क्षेत्रीय सम्मेलन भनेको थियो, त्यो विषय भन्नुहोस्, नक्सा प्रकाशित गर्ने कुरा भन्नुहोस्, एमसिसीको कुरा भन्नुहोस्, एमसिसीमा त कार्यदलै बन्यो नि मिलेनियम च्यालेन्ज कर्पोरेसन। म अलिकति यो सिद्ध्याउँ। त्यसकारण मैले त मूलभूत रूपमा राष्ट्रियता, हाम्रो पार्टीको विधान र पद्धति अनुसार पार्टीका बैठकहरू, विधि प्रणाली र जनता र त्यसमा पनि श्रमजीवी जनता र हाम्रा जनताका जुन हामीले संयुक्त घोषणामा जारी गरेका थियौँ त्यो कुरातर्फ जानु पर्यो। नव उदारवादी बाटो नेपालको बाटो होइन र संविधानले तय गरेको बाटो पनि होइन भन्ने कुरा त म उहाँले फागुन महिनामा मलाई उपाध्यक्षबाट निकाल्नुभयो, म त कति समय अगाडिदेखि उठाइराखेको छु नि। मेरा यी कुराहरू लिखित रूपमा थायी कमिटीको बैठकमा अभिलिखित छन्। त्यसकारण यो पछिल्लो कुरामा उपाध्यक्षबाट निकालेको या मन्त्री नपाएर गरेको भन्ने व्यक्तिहरू जसले प्रचार गर्नुभएको छ उहाँहरूको पनि उद्देश्य के हो भने यो कुरा गरिदिएपछि मैले जुन गम्भीर राजनीतिक सैद्धान्तिक राष्ट्रियतासँग सम्बन्धित कुरा उठाएको छु यो ओझेलमा पर्छन् अनि व्यक्तिगत कुरा हो भनेर मान्छेले त्यसमा ध्यान नदेलान् भनेर गरिएको त्यो प्रचार मात्रै हो।
प्रचार मात्रै हो।
हो।
त्यसो भए यहाँ अब राष्ट्रियताको विषयमा अलिकति कुरा उठिहाल्यो। यहाँले यो एमसिसीको विषयलाई यति धेरै गम्भीरतापूर्वक लिइराख्नु भएको छ, तर यो चाहिँ नेपालको विकास अथवा चाहिँ नेपालको फिजिकल डेभलपमेन्ट, भौतिक विकासको सन्दर्भमा छ, यसमा त्यति धेरै उचाल लिनुपर्ने कुरा होइन भन्छन् र यो चाहिँ नि नआओस् भन्ने चाहिँ भारतको बढी खेल छ भन्ने छ, त्यसलाई कसरी लिने?
भारत आफै हिन्द प्रशान्त रणनीतिको अङ्गमा क्रियाशील छ, त्यसकारण भारतले नआओस् भनेर चाहेको हो भनेर जसले व्याख्या गर्छन् अब उनीहरूको राजनीतिक विश्लेषण के हो त्यो हामी हेरौँ।
होइन, उनीहरूको विश्लेषण मैले सुनेसम्म, म अलिकति भन्छु, मैले सुनेसम्म यो चाहिँ नेपालको बिजुली भारत निर्यात गर्ने हिसाबले जान खोजेको हो होइन।
एउटा
त्यो भइसकेपछि त्यहाँ भोलि आएर लगानी, जस्तै अरुण तेस्रो आयोजनामा कुनै बेला विरोध गरियो, पश्चिमाको लगानी थियो, त्यसमा त्यो बेला विरोध गर्यो गयो, अनि फेरि आएर भारतीय कम्पनीले काम लियो। यहाँ पनि भोलि भारतीय आउने कारण हो भन्छ नि।
होइन, यो एकदमै काल्पनिक कुरा हो। यो त्यति बेलाको अरुणको कुरा र अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपालले गरेको सम्झौताको कुरा आकाश र पातालको फरक कुरा हो। यसमा कुनै विद्युत उत्पादन गर्न अमेरिका यहाँ आउने होइन, यसमा प्रसारण लाइनको कुरा हो, प्रसारण लाइन र बाटोको कुरा छ।
होइन, प्रसारण लाइनको हो,
प्रसारण लाइन र बाटोको कुरामा पनि के छ भने जम्मा 55 अर्ब दिने भनेको छ, वर्षमा 10 अर्ब जति आउँछ, 33% रकम त कहाँ जान्छ भन्ने कुरा त्यो विस्तृतमा खुलेकै छैन। यद्यपि त्यसका कतिपय कार्यालयका कर्मचारीले हामीले खोलेका छन्, त्यता म जान चाहन्न, यो विस्तृत कुरामा तथ्य तथ्याङ्क फरक पर्ला। त्यसमा मूलभूत रूपमा आपत्तिजनक कुरा के छ भने त्यो सम्झौतामा नेपालले हस्ताक्षर गरिसकेपछि नेपालको कानुन र संविधानभन्दा माथि हुन्छन् त्यसका प्रावधानहरू। यहाँ मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा कार्यालय छ, त्यो कार्यालयको सचिव झट्ट हेर्दा अर्थ सचिव देखिन्छ, त्यो कार्यालयको प्रमुख अध्यक्ष संयोजक के भनेको छ, तर निजलाई एमसिसी अमेरिकाबाट निर्देशित हुन्छ, नेपाल सरकारले निर्देशन पनि दिन पाउँदैन र 5 वर्षको लागि भनेको छ।
होइन डिएफआइडीले गर्ने पनि अरू पनि आखिरी त यहाँ त डबल एकाउन्ट डबल के अरे यो लेखा परीक्षण गरेरै गर्छ नि।
होइन होइन होइन, त्यस्तो होइन, त्यो होइन, त्यो लेखा परीक्षणको मैले कुरै गरेको छैन। सुन्नुहोस् न, लेखा परीक्षण त उनीहरूले तोकेको, यताकोले तोकेको मान्छे भनेको छ, त्यो ठुलो कुरा भएन। मुख्य कुरा हाम्रो कानुन मिच्ने, जहाँनिर प्रसारण लाइन जान्छ त्यो प्रसारण लाइनले प्रयोग गर्ने जुन जमिन छ त्यो जमिनमा असीमित समयको लागि एमसिसीको आधिपत्य हुन्छ त्यहाँ। यो हाम्रो देशमा पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि आजसम्म हाम्रो भूमिमा त्यसैले कसैले कब्जा गरेको छ? यद्यपि हाम्रा असमान सन्धि सम्झौताहरू छन्, भारतसँग पनि छ, 1950को सन्धि नै असमान हो, हामी नेपाली जनता भन्दै आएका छौँ, त्यो बेग्लै कुरा छ। तर हाम्रो भूमिमाथि एउटा त्यो, अनि हाम्रो कानुन यहाँ लागू हुँदैन, उनीहरूको कानुन लागू हुने त्यो यस्ता प्रावधान छन्। अनि त्यसबाट उनीहरूले जे निर्देशन दिन्छ त्यो बाध्यतात्मक मान्नुपर्ने अवस्था छ। र सारमा भन्ने हो भने त्यसका अरू धेरै व्याख्या गर्न अहिले समय छैन। सारमा भन्ने हो भने नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। त्यसैले मैले त्यसलाई अत्यन्त गम्भीर रूपमा लिएको हुँ। त्यसमा अब कुन देशको आफ्नो के इन्ट्रेस्ट छ उनीहरूले बुझुन्, तर हामी त नेपाली भएर नेपालीको हितको कुरा गर्छौँ नि। जहाँसम्म विकास निर्माणको कुरा छ, हामी हेरौँ, एउटै कम्पनी एनसेलले 74 अर्ब रुपियाँ कर तिरेको छैन, अहिले वासिङटनमा मुद्दा छ। यो जानकारी नेपाली जनतालाई होला, अलिकति यसमा चासो राख्नेलाई। अरू थुप्रो यति रकम दुरुपयोग भएको छ कि हाम्रो देशमा नेपाल सरकारले उठाएका अरबौँ रुपियाँका कोषहरू ती यत्तिकै बसिराखेका छन्। अनि नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानमा आँच पुर्याउने कुरा के 8-10 अरब वर्षमा पाउने रकममा तौल्न सकिन्छ? अनि त्यो विकासको नाममा मैले सिद्ध्याउँ, अनि विकासको नाममा अनि हामी मानौँ कि एउटा आफ्नो कुनै जन्म दिने आमालाई सुनको सिंहासनमा राखेर, मैले उदाहरण दिने गरेको छु बेला बेलामा, अनि कुनै त्यसको सन्तानले आफ्नै आमाको चिरहरण भएको आफू मलाई सुनको सिंहासनमा राखेको हुनाले मेरै आमाको चिरहरण गर भनेर कुनै कुनै व्यक्तिले कुनै त्यसको सन्तानले भन्न सक्छ?
होइन रावलजी, यो विषय त 10 वर्षदेखि यसको प्रोसेस आयो, यहाँ अहिले आएर अहिले चाहिँ विवाद बढ्ने कारण के?
यो कुरा हो, यो कुरा होइन। हामीले यो 10 वर्ष प्रोसेस के थियो, त्यो नेपाल एउटा अत्यन्त संवेदनशील शान्ति प्रक्रियाको सङ्क्रमण भए बेला जसले गोप्य रूपमा त्यो 8-10 वर्ष गरे उनीहरूले नेपालको राष्ट्रको हितमाथि आघात पुर्याएका छन्।
आखिर त प्रधानमन्त्री तपाईँको धेरैजना भइसके, अर्थमन्त्री छन्।
म तपाईँलाई एउटा कुरा जानकारी गराउँ, मैले कतिपय मान्छे मलाई यो प्रश्न सोध्छन् पहिले किन नउठाएको भनेर। यो सम्झौता नै जति बेला संसदमा अनुमोदनको लागि प्रस्तुत भयो त्यसपछि थाहा पाएँ मैले। थाहा पाउने बित्तिकै मैले संसद दलका उपनेता सुभाष नेमाङजी, प्रमुख सचेतक देव गुरुङजीले मैले त्यो जुन दिन प्रस्तुत भयो त्यही राति पढेँ, भोलिपल्ट मैले उहाँहरूको ध्यान आकर्षण गरेको छु र उहाँहरूले मलाई भन्नुभएको छ यसमा त गम्भीर कुरा रहेछ, सभामुखसँग कुरा गर्नु पर्यो, त विचार गर्नुपर्ने रहेछ। मलाई दोस्रो दिन नै उहाँहरूले भन्नुभएको छ र त्यो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीले कार्यदल गठन गरेर पूर्व प्रधानमन्त्री वरिष्ठ नेता झलनाथ खनालजीको संयोजकत्वमा प्रदीप गेवालीजी परराष्ट्र मन्त्रीसहित भएको मसहित भएको कार्यदल गठन गरेर त्यसले प्रतिवेदन दिएपछि केपी ओलीजीले त्यसमा छलफल गराउनु पर्दैन बैठकमा?
यो यो यो
पर्छ कि पर्दैन बैठकमा छलफल गराउनु पर्थ्यो कि पर्दैन थियो ल भन्नुहोस्?
त उहाँले त कार्यदलै बनाउनु हो नि।
होइन, त्यो कार्यदल जुन बनाइएको थियो त्यो कार्यदलको प्रतिवेदनमाथि छलफल गराउनु पर्थ्यो कि पर्दैन थियो? केन्द्रीय कमिटीले गठन गरेको कहिले गराउनु हो? त्यति गम्भीर रूपमा जब केन्द्रीय कमिटीले नै त्यसलाई कुरा गरेर गराउनु पर्छ त गराउनु भएन।
यो विषय चाहिँ अलिकति बाहिर आउनेमा प्रदीप गेवालीको अमेरिका भ्रमण पछि आइपिएसको कुरा आयो, त्यसपछि बढी चर्चामा आएको।
त्यो त पछिको कुरा हो, त्यो पछिको कुरा हो। मैले जति बेला त्यो सम्झौता पढेँ त्यसपछि अरूले पढ्नुभयो, त्यसपछि नि यो कुरा आएको, खै त्यता नजाउँ। अहिले यो कुरासँग जोडौँ न, यो राष्ट्रियताको सन्दर्भमा कति संवेदनशील छ। भर्खरै तपाईँले पनि हेर्नुभयो होला, सुन्नुभयो होला, भारतले भारतीय राजदूतावास मार्फत नेपाली महिलाहरूलाई भारतीय सेनामा भर्ती गर्ने सूचना जारी गरेको छ। मैले पढेँ त्यो। जबकि तत्कालीन राणा शासकहरूले तत्कालीन ब्रिटिस इन्डियासँग गरेको जुन सम्झौता छ, जब सम्झौता छ, म भन्छु नि सम्झौता छ, त्यो सम्झौतामा महिलालाई भर्ती गर्ने कुरा छैन।
त्यो त पुरुषहरू गइरहेछन्।
अनि सम्झौता त एक त सम्झौता जस्तो छ त्यस्तै लागू हुनु पर्यो। सम्झौता भनेको त्यो मिचेर कुनै पनि देशले अर्काको सार्वभौमसत्तामाथि हस्तक्षेप गर्न पाउँदैन, अन्तर्राष्ट्रिय कानुनबाट वर्जित छ यो, आजको सभ्य विश्वमा संयुक्त राष्ट्रसङ्घको प्रणालीबाट वर्जित छ, एउटा कुरा त्यो। दोस्रो, हामी नेपालीहरू यो गोर्खा भर्ती भनेको असमान सन्धि सम्झौता हो भनेर कम्युनिस्ट पार्टीले त 6 सालदेखि यो कुरा उठाएको छ। र एउटा कुनै पनि सार्वभौम मुलुकले आफ्नो नागरिकलाई विदेशी सेनामा भर्ती गर्दैन, कहीँ पनि गर्दैन संसारमा। र यस्तो अपमानजनक एउटा उपनिवेशको झझल्को दिने सम्झौता खारेज गर्नुपर्नेमा महिला भर्ती कुरा आउँदा प्रधानमन्त्री कहाँ हुनुहुन्छ, परराष्ट्र मन्त्रालय कता छ, यो सम्झौताको के हो व्याख्या? चुपचाप छन्। एक दोस्रो कुरा, भर्खरै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको ले एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो भारतीय एउटा सरकारी कम्पनीसँग भनेर आएको छ, जुन सम्झौता अन्तर्गत हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत प्रमुख विमानस्थलहरू, मुस्ताङ र त्रिशुली उपत्यका र का लगायत अनि विभिन्न पालिकाहरू भनेको छ, नाम खुलेको छैन, त्यहाँ उनीहरूले अब सौर्य ऊर्जाको नाममा भारतीयहरू आएर त्यहाँ बस्ने, उनीहरूले सञ्चालन गर्ने। एक दोस्रो, र त्यो कम्पनी हाम्रो विद्युत प्राधिकरणले जति पनि विद्युत उत्पादन गर्ने त्यसमा उसले गतिविधि गर्छ, त्यसमा ऊ परामर्शदाता हुने। अब यस्तो खालको राष्ट्रहित विरोधी कुराहरू गर्दा पनि चुप लागेपछि अनि हामी कसरी, अनि तपाईँ एमसिसीदेखि लिएका यता अहिलेसम्मका जुन बिन्दुहरूका कुराहरू छन्, अनि यी कुराहरू नेपालका हामी जस्ता मान्छेहरू जो जनप्रतिनिधि छौँ, यहाँहरू जस्तो एकदम वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, अनि राष्ट्रको हितप्रति आँखा चिम्लेर हामीले चुप लाग्नुपर्छ भन्ने तर्क दिने हो भने हाम्रो देशको अस्तित्व रहन्छ र?
यो एमसिसीको बारेमा अलिकति म फेरि फर्किन चाहन्छु। कुनै बेला नेपालमा पिस्कर भोलिन्टियर थियो नि होइन, सशरीर अमेरिकनहरू आए होइन, त्यसलाई त हामीले केही भएन, अब आखिरी नेपालको विकासमै काम भयो भनेर मानिराखेका छौँ भने अमेरिकन सशरीर आउने होइन, पैसा मात्रै आउने कुरा स्वीकार्नु हुन्छ भन्छ नि।
होइन, होइन, हेर्नुहोस्, त्यस्तो होइन। पैसा आउने या कुनै व्यक्ति ससरेर आउने, कुनै विकास गतिविधिमा करार गरेर एउटा निश्चित अवधिको लागि त्यो विकास गतिविधि आयोजनालाई निष्पक्ष बनाउनुको लागि त्यहाँ कतिपय शर्तहरू हुने जस्तो होइन यो। यो त दीर्घकालीन रूपमा यहाँ मान्छेहरूले हल्ला गरेका छन् 5 वर्षको लागि हो भनेर। मैले 5वटा त्यसका दफाहरू, उपदफाहरू त्यो कार्यदलको प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ।
यो त असीमित समयको लागि त्यो ठाउँमा आधिपत्य जमाउने मात्र होइन कि हाम्रो देशलाई हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको विपरीत हिन्द प्रशान्त क्षेत्र रणनीतिको अङ्ग बनाउने कुरा त्यहाँ अङ्ग बनाउने कुरा स्पष्ट छ। र यो कुरा मैले भने होइन, अमेरिकी मन्त्रीहरूले नै, सहायक मन्त्रीहरूले नै, एकजनाले होइन दुई दुईजनाले खुलाएको कुरा छ। तर मलाई आश्चर्य के लाग्छ भने
उसो भए एमसिसीलाई अब हामी के गर्ने त? नेपालले के
होइन, त्यो त जबसम्म नेपालको राष्ट्रिय हित विरोधी, नेपालको कानुनलाई मिच्ने, नेपालको राष्ट्रिय हित अखण्डता सबैभन्दा आँच पुर्याउने कुरालाई परिवर्तन गर्यो भने मैले त्यो पैसा लिनु हुँदैन भनेको छैन। ती कुरा संशोधन हुनु पर्यो, परिवर्तन हुनु पर्यो। ती परिवर्तन हुँदैन भने यो सम्झौतालाई संसदबाट अनुमोदन गर्नु हुँदैन, अस्वीकार गरिनुपर्छ।
के केमा संशोधन अहिले हो?
अब यो धेरै लामो हुन्छ हेर्नुहोस्। अब किनभने मैले हामीले 55 पेज लामो कार्यदलको प्रतिवेदन दिएका छौँ।
तर मूलभूत रूपमा के के
अब यो तपाईँको छोटो अन्तर्वार्तामा अरू पनि प्रसङ्गहरू छन्, मैले यो सबै प्रश्न गरेँ भने लामो हुन्छ। तर यसलाई एकदमै संक्षेपमा भन्ने हो भने हाम्रो कानुन मिच्ने, हाम्रो सार्वभौम सत्तामा आँच पुर्याउने, हाम्रो जमिनमाथि कब्जा गर्ने, अनि एकलौटी रूपमा त्यसबाट उत्पन्न हुने जति बेनिफिट छ, अब यतिसम्म कि ब्याङ्कमा रहेको पैसाको ब्याज पनि एमसिसीले लिने, अनि अर्को हामीले 13 अर्ब भन्दा बढी रकम हामीले पनि दिनुपर्ने, त्यो नेपालले अनुदान दिनुपर्ने, अनि त्यो योजनाहरू केही गरी त्यो रद्द भयो भने त्यो नेपाललाई फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न छैन। नेपाल सरकारले कुनै निर्देशन दिन नपाउने, नेपाल एउटा राज्य हो, नेपाल राज्यले आफूले आफ्नो कार्यालयलाई निर्देशन दिन नपाउने, त्यो एमसिसीले जे दिन्छ त्यो मान्नै पर्ने, यस्ता किसिमका त्यहाँनिर यी कुराहरू परिवर्तन हुनु पर्यो, हटाउनु पर्यो र यदि अनुदान हो भने अनुदानलाई पारदर्शी बनाउनुको लागि, त्यहाँ भ्रष्टाचार नहोस् भन्नुको लागि, कर्मचारी भर्ती पनि निष्पक्ष होस् भन्नुको लागि लेख्ने कुरा हामी मान्छौँ।
ती कुराहरू संशोधन भयो भने, परिवर्तन भयो भने।
तर एउटा कुनै देशसँग एउटा विकासको लागि भएको करार सम्झौता संसदबाट अनुमोदन गर्न मिल्दैन र संसदबाट अनुमोदन गरेर नेपालको संविधान र कानुनभन्दा त्यसलाई माथि राख्ने कुरा यो त एउटा स्वतन्त्र देशको स्वतन्त्रता माथि नै घात पुर्याउने कुरा हुन्छ।
अर्को तपाईँले अघि उठाउनुभयो यो महिला, भारतीय सेनामा महिला भर्तीको कुरा। त्यो बेला कुनै बेला पुरुष भर्ती जान्थे, अब अहिले महिला पनि सबैतिर अगाडि भनेर महिलाहरूलाई लिने कुरा एउटा हुनसक्छ। अर्को चाहिँ नि अब हामी गोर्खा भर्ती खारेज गर भनेका छौँ, तर अहिले गोर्खा भर्तीभन्दा तल्लो तहमा भनौँ न लेबरको रूपमा या अरू श्रमिकको रूपमा मान्छेहरू गइरहेछन् भने त्यसलाई त्यसरी हेर्नुपर्ने जरुरी के?
होइन, पहिलो कुरा त महिला पुरुष गइरहेको हुनाले महिला जान्छन् भन्ने कुरा कुनै दुईटा देशको बिचमा जे सम्झौता हुन्छ त्यो अनुसार चल्नु पर्यो।
ए उसो एग्रिमेन्ट गरे हुन्छ,
नेपाल भनेको नेपाल भनेको हुँदैन। नेपाल भनेको कुनै देशको उपग्रह होइन, यो स्वतन्त्र देश हो। त हामी कल्पना गरौँ न, जुन बेला नेपालमा राजतन्त्र थियो, पहिले पहिले पृथ्वीनारायण शाहले राजा रजौटाहरू थियो, हेर्नुहोस् हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा लडे, तर न आफ्नो भूमि कब्जा गर्न दिए। यद्यपि गुम्यो भूमि, युद्धमा हारेपछि त गुम्यो त्यति बेला, किनभने त्यति बेला शक्तिले नै सबै कुरा निर्धारण गर्थ्यो होइन। र त्यो सम्झौता नै कुनै पनि एउटा सार्वभौम देशले सेनामा, गुप्तचरमा अर्काको देशमा आफ्नो नागरिक पठाउनु र श्रमिक पठाएर उनीहरूले निश्चित अवधिमा काम गरेर ज्याला ल्याउनु, यो आकाश पातालको अन्तरको कुरा हो। हेर्नुहोस्, यो एउटै हामीले भनेर यो कुराकानी गऱ्यौँ भने त्यो त अनर्थ हुन जान्छ, त्यो होइन। जस्तो भन्नुहोस्, अमेरिकाको कुनै मान्छे पनि यहाँ आएर श्रमिक भएर कर्मचारी भएर काम गर्छ नि त, गर्दैन? भारतबाट पनि गर्छ नि। तर के नेपालको सेनामा हामीले नेपालले कुनै देशको भूमि कब्जा गर्ने गरी त्यसको चाहिँ सार्वभौमत्वमा आँच पुर्याउने गरी हामीले काम गर्ने अनुमति दिन्छ कसैले? दिँदैन नि। त्यसकारण यो एकदमै फरक कुरा हो। यो एउटा कुनै पनि देशको नागरिक सार्वभौम सत्ता सम्पन्न छ कि छैन भन्ने कुराको पहिलो जाँच कहाँ हुन्छ त भने ऊ अर्काको अधीनमा हुनु हुँदैन, उसले अर्काको सेना, अर्काको देशको लागि भाडाको सिपाही हुनु हुँदैन उसले। यो त मापदण्ड हो नि। जस्तो तपाईँ हामी कुनै व्यक्तिहरू हामी आफ्नो सिप क्षमताले कुनै देशमा काम गर्न जान्छौँ, पैसा कमाएर ल्याउँछौँ भन्ने कुरा र अनि अर्को देशको मान्छे सेना नेपाल हाम्रो भूमिमा आएर हाम्रा नागरिकहरूलाई अरू आफ्नो देशका शत्रु देशसँग लड्नको लागि भर्ती गर्ने कुरा एउटै हुन्छ। यो राजनीतिक अन्तर्राष्ट्रिय कानुन र आजको भियना कन्भेन्सन भन्नु चाहे कूटनीतिक अर्थको चाहे अन्तर्राष्ट्रिय कानुनको अर्थमा यो त धेरै फरक कुरा हो र हामीले त्यसकारण सबभन्दा पहिले
के गर्न सकिन्छ यसमा? सरकारले के गर्न सक्छ?
यो गोर्खा भर्ती सन्धि
अब व्यक्तिगत रूपमा मान्छे जान्छन् होइन, व्यक्तिगत हाम्रो त ओपन बोर्डर हो नि,
कहाँ व्यक्तिगत रूपमा यो भारतले सङ्गठित रूपमा नेपाली भूमिमा आएर बेलायत र भारतले त्यति बेलाको साम्राज्यवादी बेलायतले 2000 नेपाली सेनालाई, नेपाली व्यक्तिहरूलाई उसले जबरजस्ती युद्धमा हारेपछि युद्धबन्दी बनायो। युद्धबन्दी बनाएपछि तिमीहरू मेरो सेनामा काम गर्छौ कि तिमीहरू सबलाई गोलीले भुट्दियौ भनेपछि जो व्यक्तिहरू त्यहाँ गिरफ्तार परेका थिए, जबकि त्यो अन्तर्राष्ट्रिय प्रचलन मान्यता अनुसार आज भएदेखि युद्ध अपराध हुन्थ्यो, त्यस्तो भन्न पाइन्न। अनि मर्नुभन्दा तिमीहरूको हितमा काम गर्छु भनेपछि दुईटा कम्पनी बेलायतले खोलेर त्यहाँदेखि गोर्खा भर्ती सुरु भएको हो। अनि के नेपालको राष्ट्रिय स्वाभिमान अनुकूल छ? के नेपालको स्वाधीनता स्वतन्त्रता अनुकूल छ?
अब योभन्दा अगाडि सरकार बनिएका हुनु, अहिले ओलीको मात्रै होइन, होइन, यहाँ पनि सरकारमा उप प्रधानमन्त्री पनि हुनुभयो, यस विषयमा के प्रयास गरियो त?
हेर्नुहोस्, त्यति बेलाका सरकारहरू, त्यति बेलाका नेपाल कम्युनिस्ट पार्टीले यो भर्ती गोर्खा भर्ती खारेज हुनुपर्छ भनेको थियो।
परराष्ट्र मन्त्री हुनुभयो,
ती सरकारहरू कम्युनिस्ट पार्टीका सरकार थिएनन्। 51 सालमा हामी 9 महिना मात्र अल्पमतको सरकार भयौँ। हामीले 1950 को सन्धि मनमोहन अधिकारीजीले भारतमा गएर पीभी नरसिंह रावसँग प्रस्ताव राखेर त्यसलाई पुनरावलोकन गर्नलाई सहमति भएकै हो, तर हामी 9 महिनामा हटिहाल्यौँ। त्यसपछिका सरकारहरू त म प्रधानमन्त्री भएको तपाईँ कुरा गर्नुभयो, जम्मा संयुक्त सरकार 9 महिनाको लागि। त्यो संयुक्त सरकारमा विभिन्न राजनीतिक दलहरू थिए। त्यसकारण यिनले नेपालको राष्ट्रिय हितको साधना गर्न सकेनन् भनेर त नेपाली जनताले अब यो कम्युनिस्ट पार्टीले 6 सालदेखि यो नारा दिएको छ, यो राष्ट्रिय हितमा काम गर्ला भनेर 2/3 दिए नि त। अनि नत्र सुन्नुहोस्, अब काम नगरिदिएपछि के गर्ने त?
के भयो त? दुई तिहाईले के भयो त?
मैले अघि सुरुमै भने नि त, केपी ओलीजीले जुन हाम्रो संयुक्त घोषणापत्र थियो, जुन नेपालको संविधानमा हामीले उल्लेख गरेका कुरा थियो, त्यो बाटो म नहिँड्दाखेरि त आफूले आफ्नो 2/3 अहिले अल्पमतमा झार्नु भयो नि त। नेपाली जनताले त यिनले काम गर्छन् भनेर दिएको हो नि त, नत्र किन दिनु पर्यो त कम्युनिस्ट पार्टीलाई 2/3? किन दिनु पर्थ्यो त?
एउटा कुरा भनिदिनुहोस् न, यो अहिलेको सरकारले होइन, नेकपा एमालेको सरकारले, यहाँहरू पनि एमाले, सरकार पनि एमाले, तर अब यहाँहरूले पार्टीको दुई लाइनको सङ्घर्ष भन्छ नि होइन, त्यो छोडेर यहाँहरूले त पार्टीलाई विश्वासको मत पनि दिनु भएन, बाहिर बाहिर हिँड्नुभयो। यसरी चाहिँ नि अब यो कतिन्जेल चल्छ त यो पछिको?
मैले त पछि कुरा गर्नु हो तपाईँले। यो विश्वासको मत नदिएको कुन बिन्दुबाट हो भने, जुन बिन्दुमा हामीलाई केपी ओलीजीले पार्टीबाट निष्कासित गरिसक्नु भएको थियो। पार्टीबाट कारवाही गरेको मान्छेले उहाँलाई विश्वासको मत दिन जान सक्छन् त? कस्तो होला त?
होइन, सांसद त हुनुहुन्थ्यो नि त,
मिल्छ? सांसद त उहाँले बनाएको सांसद हो र नेपाली जनताले सांसद बनाएर निर्वाचित गरेर पठाए, उहाँले निकाल्न नसक्ने भएर त्यो बाँकी रहेको हो। उहाँले पार्टीबाट जुन पार्टीको अध्यक्षले हामीलाई निकालिदिएर तिमीहरू चाहिन्नौ भनिसक्यो, अनि तपाईँलाई हाम्रो धेरै विश्वास छ भनेर मत दिन जाने, यो कल्पना गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ?
होइन, पार्टीभित्र लडाइँ जारी राखेर सरकारलाई चाहिँ सपोर्ट गर्न सकिन्न थियो
पार्टीभित्र लडाइँ त्यति बेला हुन्छ जब त हामी पार्टीभित्र हुन्छौँ। उहाँले त केन्द्रीय कमिटी नै भङ्ग गरिदिनु भयो, हामीलाई पार्टीबाट निकालिदिनु भयो, अनि कहाँ हो अन्तभित्र लडाइँ लड्ने भनेको? पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र या कुनै पनि पार्टीभित्र आन्तरिक अन्तर्विरोधहरूलाई त्यहाँ सञ्चालन गरेर अन्तर्सङ्घर्ष त्यति बेला हुन्छ जब त्यसको नेतृत्वले त्यहाँ बोल्नलाई, आफ्ना कुरा राख्नलाई ठाउँ दिन्छ, उनीहरूलाई पार्टीबाट निकाल्दैन, त्यो पार्टीभित्र भइन्छ, तब त्यहाँ अन्तर्सङ्घर्ष हुन्छ। जब मान्छे पार्टीभित्रै छैन, कहाँको अन्तर्सङ्घर्ष? ऊ त बाहिर मैदानमा सडकमा गइसक्यो नि।
होइन? तैपनि अब ओलीले गरेका कामहरू सबै नराम्रा त पक्कै छैनन् होला होइन? जस्तै अब नेपालको नयाँ नक्सा आयो होइन, चाइनासँगको पारवान सन्धिको कुरा आयो, विभिन्न विषय, त्यसलाई समर्थन गर्दै यहाँहरूले अगाडि जाउँ, अलिकति करेक्सन गरेर जाउँ भन्न सक्नुहुन्न?
त्यो सक्नलाई त त्यो पार्टीभित्र हुनु पर्यो नि, हामी त्यो पार्टीको विधान मान्नु पर्यो नि, महाधिवेशनबाट निर्वाचित कमिटीलाई मान्नु पर्यो नि। जहाँसम्म तपाईँले पारावान सम्झौताको कुरा गर्नुभयो, भारतले नाकाबन्दी गरेको बेला अन्तर्राष्ट्रिय कानुनको म विद्यार्थी, त्यो प्रस्ताव ल्याउने मान्छे म हो नि, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने त्यति बेला त्यसलाई आफ्नै मन्त्रालयमा छलफल गरेर सारा सचिवहरूलाई बोलाएर त्यो कुरालाई अगाडि बढाएर प्रधानमन्त्रीजीलाई यसो गर्नुपर्छ भनेर सुझाव दिने मान्छे मै हुँ। त्यो उहाँले अगाडि बढाएर तदनुकूल अरू सबै आफ्नो व्यवहार राख्यो भने त्यसमा विरोध किन गर्ने? त्यसमा समर्थन त गरेकै हो नि, मैले स्वागत गरेकै हुँ। एक दोस्रो नक्साको कुरा गर्नुभयो, जब भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको भूभागलाई सामेल गरेर उसले प्रकाशित गर्यो, तपाईँले पनि नेपालको नक्सा प्रकाशित गराउँदा उहाँले मान्नु भएन। उहाँले प्रतिनिधि सभामा उभिएर के जवाब दिनुभयो भने, नक्सा चाहियो, जहाँको भूभाग हालेर पनि देखाए पनि भयो नि, म त जमिन फिर्ता ल्याउँछु भनेर उहाँले त्यो नक्सा प्रकाशित गर्न मान्नु भएन। तर पछिल्लो कालमा जब भारतका रक्षा मन्त्रीले हाम्रो लिपुलेखसम्म जाने बाटो भनेर हाम्रो क्षेत्रबाट बाटोको उद्घाटन गर्नुभयो र नेपालमा अब आन्दोलन सुरु भयो, प्रत्येक देशभक्त नेपालीहरूले सडकमा निस्किने स्थिति उत्पन्न भयो, सदनमा विरोध भयो, पार्टीभित्र विरोध भएपछि उहाँले बाध्य भएर त्यो नक्सा प्रकाशित गर्नुभएको यथार्थ हो। तर के गर्नुभयो त? नक्सा प्रकाशित त भयो, जब त्यो सम्बन्धी सम्पूर्ण चर्चा गरेर आफ्नै शिक्षा मन्त्रालय अन्तर्गत निकालेको पुस्तिकामाथि उहाँले प्रतिबन्ध लगाइदिनु भयो।
अहिले त त्यो नक्सा नछाप्नेलाई कारवाही गर्ने भनिरहेछ।
त्यो होइन, तपाईँले त्यो कुरा अर्कै बुझ्नुभएछ। त्यो जुन पुस्तिकामाथि उहाँले प्रतिबन्ध लगाउनु भयो र केही व्यक्तिहरूले अहिले नक्सा जुन निकालिराखेका छन्, त्यो नक्सा निकाल्दाखेरि त्यो चुच्चो हटाएर कतिपय ठाउँमा बिक्री वितरण गरेको हुनाले त्यो त संविधान र कानुन विपरीत भयो नि।
त्यो कसैले उजुरी गर्यो होला, त्यो भने कुरा हो, त्यो त महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा त सरकारले जुन पुस्तिका निकालेको थियो पाठ्यक्रममा राख्नको लागि, त्यो पनि सन्दर्भ सामग्रीको रूपमा त्यसमा प्रतिबन्ध लगाउनु भयो। किन लगाउनु भयो त? आजको पुस्ता र भोलिको पुस्ताले हाम्रो देश कसरी मिचिएको छ, हाम्रा कहाँ कहाँ सिमाना मिचेका छन्, अन्तर्राष्ट्रिय कानुन भनेको के हो, सिमाना भनेको के हो, त्यो पुस्तिका मसँग छ अहिले। सम्पूर्ण व्याख्या गरे हुनाले त्यो त नेपालमा जागरण हुने पनि देशभक्तिको प्रतिबन्ध लगाइदियो। अर्को कुरा, अनि नक्सा त निस्क्यो, अनि वार्ता कहाँ गर्नुभयो उहाँले? भारतका परराष्ट्र मन्त्री नेपालमा आउनुभयो, भारतका विभिन्न भ्रमण गराउनु भयो उहाँले, यो सामन्त गोयल आउनुभन्दा पछि पनि अगाडि पनि। अनि त्यहाँ उहाँले कालापानीको बारेमा कार्यसूची राखेर छलफल गरेको थाहा छ तपाईँलाई? तपाईँ त वरिष्ठ एउटा सञ्चारकर्मी हुनुहुन्छ, गर्नुभयो।
यसो होला नि। अब कतिले भन्छन् यो साइलेन्ट डिप्लोमेसीमा जानुपर्छ भन्ने पनि छन्
त्यस कारणले गर्दा त्यो साइलेन्ट डिप्लोमेसीको परिणाम निस्किनु पर्यो नि त। साइलेन्ट डिप्लोमेसी भनेको एउटा देशको प्रधानमन्त्रीले आफ्ना कूटनीतिक मर्यादा मिचेर आधा राति 3 घन्टासम्म अर्काको देशको गुप्तचर प्रमुखसँग भेट्ने त्यो साइलेन्ट डिप्लोमेसी होइन। त्यो त के हो भने अर्काको शक्तिको अगाडि झुकेर राष्ट्रको स्वाभिमानलाई झुकाएको हो। त्यो कसैले पनि गर्दैन थियो।
होइन। वार्ता त जसरी गरे पनि परिणाम चाहिँ नि सही आयो भने पुगेन र।
हामीलाई पानी प्यास लाग्यो भने जसरी पनि प्यास लागेको बेला पानी खाउनु भनेर हिलोमा मुख गाड्छौँ र हामी कूटनीतिमा प्रत्येक वार्ता यतिसम्म हुन्छ। कूटनीतिमा दुईजनाको वार्ता हुँदा उनीहरू कसरी बसेका छन् भन्ने कुराको समेत अर्थ लाग्छ। वार्ताको त अझ कुरै गरौँ, म कूटनीति अन्तर्राष्ट्रिय कूटनीति शास्त्रको पनि म विद्यार्थी हो। हेर्नुहोस्, मान्छे कति कुन रूपमा हाँस्छ, कुन रूपमा उसले आँखा यताउता हेर्छ भन्ने कुराले समेत त्यो वार्ता सफल हुन्छ कि असफल हुन्छ भन्ने अर्थ लाग्छ। अनि देशको प्रधानमन्त्रीले एउटा कुनै देशको गुप्तचर प्रमुखसँग गोप्य मन्त्रणा गरेका कुरा वार्ता त जसरी गरे पनि हुन्छ भनेपछि त त्यसो भए त मानौँ कतिपय ठाउँमा लुगा लगाएर जानुपर्छ नि, आफ्नो काम हुन्छ भने कट्टु लगाएर गए पनि हुन्छ भने जस्तो हुन्छ त्यो। त्यस्तो हुँदैन। राजनीति भनेको विधि प्रणाली त्यसका पद्धति मान्यताबाट मात्रै सफल हुन्छ र चल्छ।
अहिले कतिपयले के भन्छन् भने यो सामन्त गोयल र श्याम शरणको दुईटाको लडाइँको रिफ्लेक्सन हो नेपाली राजनीतिको विवाद भन्छन्। तपाईँलाई के लाग्छ?
होइन, म त त्यस्तोमा जान चाहन्न। हेर्नुहोस्, किनभने त्यो अर्का देशका उनीहरूको विवाद छ कि छैन त्यो उनीहरूले बुझ्ने कुरा हो। हामीले के हेर्छौँ भने नेपालको जुन संविधान हामीले जारी गऱ्यौँ त्यो अनुसार राज्य चल्छ कि चल्दैन, हाम्रा राज्यका अङ्गहरू त्यो संविधानको मर्यादा राखेर चलेका छ कि छैन। अहिले निर्वाचन आयोग हेर्नुहोस्, हामीले त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईभन्दा बढ्ता सदस्यहरूको हामीले नाम उल्लेख गरेर त्यहाँ दियौँ, कुनै निर्णय गरेन। अब अहिले जसपाको उपेन्द्र पक्षले बहुमत सदस्यले त्यहाँ दिएछ, कुनै निर्णय गर्दैन। अब संवैधानिक निकायले संविधान अनुसार चल्नुपर्छ कि मनपरी गर्ने हो? हामी नेपाल प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग, अरू सबै संवैधानिक निकाय अख्तियार सबैले आफ्नो संवैधानिक मर्यादा बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, तब मात्रै देश बलियो हुन्छ भन्ने हामी ठान्छौँ। त्यसकारण कुन विदेशीले कहाँ मतभेद गर्यो त्यो उनीहरूको कुरा भयो, तर हाम्रो देशभित्र हाम्रा सम्बन्धित जिम्मेवार निकायहरू प्रधानमन्त्री लगायतले हाम्रो संविधान बमोजिम काम गर्नु पर्यो, आफ्ना घोषित पार्टीका नीतिअनुसार चल्नु पर्यो, विधि मान्नु पर्यो, पद्धति मान्नु पर्यो भन्ने कुरामा हो।
तपाईँ प्रधान होइन राहुल, तपाईँ त अब प्रधानमन्त्री भन्नुहुन्छ, तपाईँ अब सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन। अहिले दार्चुलामा उहाँ एकतिरबाट बाटो बनाएर अर्कोतिर घर भत्किरहेछ, केही तपाईँ चाहिँ सुनिँदैन।
यही कुरा महत्त्वपूर्ण कुरा मैले उठाउन खोजेको। मैले त जुन बेला त्यहाँ विस्फोटक पदार्थ भारतले प्रयोग गरेको कारणले गर्दा सबै ठुला ठुला ढुङ्गाहरू आएर महाकालीको धारलाई नै हाम्रोतिर मोडिदिएको छ, हाम्रोतिर कटान हुन थाल्यो, बस्तीहरू जोखिममा पर्न थाले र हाम्रो बाटो ब्यास जाने बाटो भत्कियो, हाम्रा बस्तीहरू जोखिममा परे भनेर समाचार आउने बित्तिकै मैले सार्वजनिक रूपमा बोलेको छु। प्रधानमन्त्रीजी र उहाँ अन्तर्गत परराष्ट्र मन्त्रालयले के गर्दैछ भन्ने प्रश्न उठाएको छु, तर उहाँ मौन हुनुहुन्छ। हो, यही कुरा हो गम्भीर कुरा। जब हेर्नुहोस्, राज्य सञ्चालन गर्ने व्यक्तिले सबभन्दा पहिले राष्ट्रको सार्वभौमिकताको रक्षा गर्नुपर्छ, सिमानाको रक्षा गर्नुपर्छ र अनि सिमानाभित्र बस्ने जनताको रक्षा गर्नुपर्छ। यी दुईटा कुरा नगर्ने कुनै पनि शासकले म त्यो देशको शासक हुँ भन्ने हक पनि राख्दैन र निजहरू आफ्नो कर्तव्यबाट च्युत भएको ठहरिन्छ। अनि उहाँहरूले खै त बोलेको?
तपाईँ गृहमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो होइन।
परराष्ट्र मन्त्री त भइन, म रक्षा मन्त्री भएँ।
त्यो बेलाको कुरा हेर्दा र अहिले हेर्दा यहाँलाई अहिलेको रक्षा मन्त्रालय त अब अलिकति अलि पछाडिको कुरा हो, गृह प्रशासनको हिसाबले अहिलेको योभन्दा अगाडिको होइन, र अहिले विभिन्न हिसाबले हेर्दा सीमा रक्षाका कुराहरू आउँछ होइन, आन्तरिक सुरक्षाका कुराहरू आउँछ, यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, मैले पञ्चायतकालदेखि पनि आफू त्यो सरकारमा नभए पनि विभिन्न मुद्दाहरू लाग्दा, लड्दा, प्रशासनसँग ले थुनामा राख्दा त्यहाँ बेलादेखि त्यो बेलाको राज्य कसरी चल्थ्यो, काङ्ग्रेसको बेलाको कसरी चल्थ्यो, अहिले कसरी चल्छ, हामीले 51-52मा सरकार हुँदा कसरी चल्थ्यो, सबै नजिकबाट हेर्दा अहिले यति व्यथिति बढेको छ, यति व्यथिति बढेको छ। संविधानलाई त भन्नुहोस् न, जुन प्रधानमन्त्रीले 38 महिनामा 18 पटक उहाँले मन्त्री परिषद हेरफेर गर्नुभयो, जसलाई नेपाली जनताले स्थायित्व होला भनेर झन्डै 2/3 दिएका थिए, दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। 149 जनाले राष्ट्रपतिसँग राष्ट्रपति छेउ मेरो बहुमत छ भनेर वैकल्पिक प्रधानमन्त्रीको दाबी गर्दा आधा रातमा मेलोमतो गरेर प्रतिनिधि सभा विघटन गरियो।
त्यो त राष्ट्रपतिको कुरा भयो नि।
राष्ट्रपति र प्रधानमन्त्रीको मेलोमतो छ नि त्यहाँ, विघटन गरियो। दल विभाजन सम्बन्धी जबरजस्ती अध्यादेश ल्याउन खोजियो। यस्तो अरू यस्ता यति धेरै उदाहरण छन् कि हाम्रो राज्य प्रणाली हेर्नुहोस् अभूतपूर्व रूपमा कमजोर बनाइएको छ। यो धेरै दुःखको कुरा हो। व्यक्ति आउँछ जान्छ, प्रधानमन्त्री फेरिन्छन्।
यो सबै हेर्दा यो नेपालमा दलीय व्यवस्था नै असफल हुन लाग्यो हो त।
अब यो व्यवस्था र प्रणाली भन्दा पनि जुन व्यक्तिहरू यो प्रणालीलाई सञ्चालन गरिरहेका छन्,
त्यो त पञ्चायतकालमा पनि त्यही भन्थे, हाम्रो सिस्टम राम्रो छ, व्यक्तिले गर्दा हो भन्थे। अब हामी त्यहीँ पुग्यौँ।
होइन यो होइन यस्तो हुन्छ नि, जस्तो भन्नुहोस् प्रधानमन्त्री केपी ओलीजी हुनुभयो त उहाँले नेपालको संविधान बमोजिम र पार्टीलाई पार्टीको विधान अनुसार चलाएर सम्पूर्ण कुरालाई राम्रो व्यवस्थापन गरेर लगेको भए अवश्य पनि सुखद परिणाम आउँथ्यो होला नि। उहाँले गर्नु के भयो, सबैतिर मिच्नुभयो र उहाँ एउटा सीमित गुटको स्वार्थमा यसरी लाग्नुभयो कि सचिवालयको बैठकमा उहाँले यदि मेरो पदमा खतरा उत्पन्न हो भने कुर्सी भाँचिदिन्छु भन्नुभयो। लोकतन्त्रमा विश्वास गर्ने मान्छेले त्यस्तो शब्द व्यक्त गर्न मिल्छ? बरु लोकतन्त्रमा विश्वास गर्ने मान्छे, राष्ट्रप्रति कर्तव्यनिष्ठ गर्ने व्यक्तिले कस्तो शब्द भन्नु पर्थ्यो भने म बरु समाप्त भएर जान्छु, मेरो देश, मेरो प्रणाली, मेरो पद्धति बाँच्नुपर्छ भन्नुपर्ने होइन?
यहाँहरूले अलिकति के भने बाहिर बढी कुरा गर्नुभयो, पार्टीभित्र अलिक च्याप्ने, सङ्गठनको हिसाबले अलिकति पकड बनाउने कुरा गर्नु भएन।
गऱ्यौँ। मलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दाका ती दिनहरूको सम्झना छ। हामीले उहाँलाई प्रत्येक पटक बैठकमा बोलायौँ, बैठकमै नआउने
तपाईँ त अब मालेकालदेखि चाहिँ नि हुनुहुन्छ होइन, त्यो कोअर्डिनेसन कोकेकालदेखि हुनुहुन्छ।
कोअर्डिनेसन केन्द्रदेखि छु म,
सिपी मैनाले 39 सालको विवाद देख्नु भएको छ, 54 सालको माले एमाले विवाद देख्नु भएको छ।
छु, सबै छु। हो, त्यो बेला राम्रो के थियो भन्नुहुन्छ भने हामी जति विवाद गर्थ्यौँ कसैले पनि संविधान मिचेर जाँदैन थियो, त्यसको सम्मान गर्थ्यो क्या अन्तिममा।
अनि
अनि हाम्रा सबै मतभेदहरू विवादहरू संविधानको परिधिभित्र घुम्थे। पार्टीका बैठकहरूमा रातो पिरो भए तापनि बैठकहरू हुन्थे। उहाँले के गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि उहाँले केन्द्रीय कमिटीको बैठकै हुन नदिने, पार्टीका बैठकहरूमा नआउने, आफूलाई चित्त बुझेन भने अवरोध सिर्जना गरिदिने। अब जब पार्टीका बैठक नै भएन, विधानअनुसार छलफलै भएन भने अनि कहाँ अन्तरसङ्घर्ष गर्ने, कहाँ कुरा राख्ने, कहाँ राष्ट्रको पक्षमा बोल्ने, कहाँ संविधानको प्रतिरक्षा गर्ने, समस्या त्यहाँ उत्पन्न भएको
अब हामी लगभग अन्तिममा छौँ। अब एमालेको स्थायी समिति बैठक अस्ति अब स्थगित भयो अहिले त होइन। अब स्थायी कमिटीको बैठक बोलाउनु भयो भने तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
होइन। यो स्थायी कमिटीको बैठकभन्दा त्यो कस्तो बैठक भन्ने कुरा प्रश्न हुनु पर्यो। त्यो नेकपा एमालेको विधान बमोजिमको हो कि 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले बनाएको गठन गरेको पोलिट ब्युरो र थाई कमिटी हो कि त्यो केपी ओलीजीले बालुवाटारमा गत फागुन 28 गते आफ्ना गुटका केही मान्छेलाई भेला गरेर अरू सबैलाई निष्कासन गरेर जिम्मेवारी विहीन बनाएर मेरो थाई कमिटी हो भनेर भने हो, त्यो प्रश्न हुनु पर्यो।
त्यो फागुन 28को प्रसङ्गमा त्यो बेला केही माओवादीबाट आउनुभएका नेताहरूलाई उहाँहरूलाई समाहित गर्ने कुरासँग यहाँहरूको के छ असहमति सहमति के छ?
तत्कालीन नेकपा माओवादीबाट आउनुभएका जो नेताहरू हुनुहुन्छ उहाँहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको होइन, उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली केपी ओलीजी पक्षको समूहमा प्रवेश गर्नुभएको, यो कुरा हामी प्रश्न बुझौँ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनको केन्द्रीय कमिटीले उहाँहरूलाई कानुन त चिन्दैन, तर पनि राजनीतिक रूपमा उहाँ नेकपा एमालेमा प्रवेश गर्न चाहनुहुन्छ भने हाम्रो थायी कमिटीमा छलफल गरेर म भन्छु म अलिकति, उहाँ अब हुनुहुन्न, उहाँ त नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति हो, त्यो त विघटन भइसक्यो।
त्यो त पहिले युवराज खतिवडालाई पनि केन्द्रीय समितिमा ल्याएको हो नि।
अब त अदालतले के भनिदियो भने नेकपा एमाले पुनर्जीवित भयो भनिदियो। अझ पछिल्लो फैसलाले त दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पनि अवैध घोषणा गरिदियो।
होइन, त्यो अदालतले त्यो भनेको छैन।
त्यसकारण म उहाँहरूको बारेमा भनिहाल्छु।
अदालतले नेकपा भन्ने चाहिँ रहेन, अब तपाईँहरू आफ्नो गरी खानुहोस् भने हो।
होइन, त्यो पहिलो कुरा। पहिले चाहिँ नेकपा रहेन, 15 दिनभित्र एकता गर्ने भए आउनुहोस्, नभए पुनर्जीवित हुनुभयो भनिदियो। पछिल्लो फैसलाले के भनिदियो भने नेकपा एमालेको केन्द्रीय कमिटी जुन छ पहिले महाधिवेशनबाट, त्यो मात्रै वैध हो, दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी अवैध हो भनिदियो पछिल्लो कुरा। यसको सोझो
कर्णालीको यो प्रसङ्गमा
त्यो मुद्दा त्यसको सोझो अर्थ के हो त भने नेकपा एमालेको केन्द्रीय कमिटी भनेको त्यो मात्रै हो जो 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित छ। अब जहाँसम्म तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदै केपी ओलीजीको समर्थनमा प्रवेश गर्नुभएका साथीहरूको प्रसङ्ग छ, उहाँहरूलाई ल्याउने हुँदैन भन्नु हामी भन्दैनौँ, हामीले भनेका छैनौँ। हामीले के मात्रै भनेका छौँ भने पहिले 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी स्थापित हुनु पर्यो, पोलिट ब्युरो स्थापित हुनु पर्यो, थायी कमिटी स्थापित हुनु पर्यो, अनि त्यो हुनु पर्यो र हाम्रो बैठकले निर्णय गर्छ।
अथवा सहमतिमा राख्न तयार
नेकपा एमाले को व्यक्ति प्रवेश गर्नुहुन्छ को गर्नुहुन्न त्यो त बैठकले निर्णय गर्नु पर्यो नि। त्यो एकजना व्यक्तिलाई अधिकार छ र त्यो छैन नि। हामीले भन्नु खोजेको त्यो हो।
अथवा सबै सहभागी भएको बैठकबाट निर्णय गरिन्छ, होइन?
हो,
अब अन्तिममा यो एमाले भन्ने पार्टी अघि सुरुमा जहाँ थिएँ म फेरि त्यहीँ पुग्छु, कहिलेसम्ममा जुट्छ या कहिलेसम्म फुट्छ के त?
हामी यो पार्टीको विभाजनको पक्षमा छैनौँ। त्यही भएर केपी ओलीजीले हामीलाई पार्टीबाट निष्कासन गरेर घोषणा गर्दा पनि हामी एमाले भनेर हिँडिरहेको छौँ। तपाईँले मलाई अघि भूतपूर्व उपाध्यक्ष भन्नुभयो, म भूतपूर्व होइन। किन होइन भने नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट म आफ्नो पदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित उपाध्यक्ष हुँ।
तपाईँ वामदेव को को हुनुहुन्छ?
म अरू पनि हुनुहुन्थ्यो, म आफ्नो बारेमा कुरा गरौँ अहिले। र जसरी केपी ओलीजी आज आफूलाई 9औं राष्ट्रिय महाधिवेशनबाट म अध्यक्ष निर्वाचित हुँ भनेर दाबी गर्नुहुन्छ, अनि म चाहिँ मेरा मतहरू मत होइनन्, अनि मैले दाबी गर्दा म कसरी उपाध्यक्ष हुँदैन? एक। दोस्रो कुरा, उहाँले पार्टीको विधान मिचेर हुँदै नभएको व्यवस्था 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो, त्यो विधान व्यवस्था छैन। म यसमा सबैलाई जानकारी लिन हुन हार्दिक अनुरोध गर्छु, छँदै छैन। उहाँले जुन त्यो अवैध काम गर्नुभएको थियो त्यसलाई अदालतले त्यो अवैध भनेर घोषणा गरिदियो। भनेपछि तपाईँले सुरुमा मलाई भूतपूर्व भनेको त्यो कानुनी रूपमा पनि मिलेन, राजनीतिक रूपमा पनि मिलेन। त्यसकारण जहाँसम्म जुट्ने र फुट्ने प्रसङ्ग मैले यसमा किन जोडेको त भने हामी त यो पार्टी नफुटोस् भन्ने चाहन्छौँ। त्यसकारण अब कहिलेसम्म यो स्थिति यस्तै जाला भन्ने जुन कुरा छ, केपी ओलीजीले विधान मिचेर पहिले नै यो पार्टीलाई फुटतर्फ घचेट्नु भएको छ। अब अहिले उहाँले फेरि 2075 जेठ 2 अगाडि जान कुरा साँच्चीकै कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न, यो पार्टीलाई सग्लो अदालतले भने जस्तै यो पुनर्जीवित गर्न उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न, यो फुट्ने र जुट्ने कुरा त्यसमा निर्भर छ। अब हामी अन्तिमसम्म पनि प्रयास गर्छौँ। अब उहाँले नफुटाइ नछोड्ने भएपछि त अब त्यो बेलामा हामीले आवश्यक निर्णय गर्नुपर्छ।
हस्, धन्यवाद। यहाँको अन्तिममा केही भन्नु छ त?
म अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको यो राजनीतिक जति पनि समस्या उत्पन्न भएको छ नि, यो उत्पन्न हुनका तिनवटा कारण छन्। सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरूले बुझ्नुपर्छ। एक, लोकतन्त्रमा को कुरा गर्ने, संविधान मिच्ने, पार्टीको सङ्गठनात्मक प्रणालीलाई अगाडि बढाउँछु भन्ने, पार्टीको विधान मिच्ने, देश चलाउँछु भन्ने, देशको हितमाथि चोट पुर्याउने। यी तिनवटा मुख्य कुराहरूलाई नेपाली जनताले रोक्नको लागि आवाज उठाउनुपर्छ, पाइला चाल्नुपर्छ। तब मात्रै आज हाम्रो देश चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको जुन संवेदनशील भूराजनीतिक अवस्थामा छ, हामी हाम्रो देशको स्वाधीनतालाई बचाउन सक्छौँ, अस्तित्वलाई बचाउन सक्छौँ, आफ्नो संविधान र आफ्ना उपलब्धिलाई बचाउन सक्छौँ र नेपाली स्वतन्त्र भएर बाँच्न पाउने दिनहरूको रक्षा गर्न सक्छौँ।
हस्, धन्यवाद। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद,
फेरि भेटौँ।
धन्यवाद।
आज अतुल लेखबाट बिदा चाहन्छौँ। फेरि अर्को बिहिबार यसै समयमा भेटौँला। नमस्कार।